अगाडि बढाउनका लागि देवराज पुन मगरज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। र अतिथि आसन ग्रहण गरिदिनुका लागि आजका प्रमुख अतिथि सङ्घीय व्यवस्थापिका संसदका उपसभामुख तथा पिए नेपालका संस्थापक ज्यू श्री इन्दिरा राणा मगरज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि मगर सङ्घ अमेरिका केन्द्रीय अध्यक्ष देवसागर बुढा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र म अतिथि आसन ग्रहण गरिदिनको लागि मगर सङ्घ अमेरिकाका केन्द्रीय उपाध्यक्ष चेतन बुढा मगरज्यूलाई आफ्नो अतिथि आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल सरकारका महावाणिज्य दूत म्यासाचुसेट्स मेम्बर अफ प्रमुख अतिथिको रूपमा प्रहलाद केसीज्यूलाई आसन गरिदिनु गर्नका हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
Artlist.io.
यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि बोर्ड अफ मेम्बर मगर सङ्घ केन्द्रीय समितिका सदस्य रञ्जना पुन मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
Music licensing reimagined.
काम छ। आज यसरी पिकनिक गर्न पाउँदा चाहिँ सबै इष्टमित्र भेट हुन पाउँदा चाहिँ एकदम खुसी लागेको छ। दाइ आउनुभएको छ, दाइलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद।
प्रेम शर्माज्यू, त्यसै गरी पूर्ण गुरुङज्यू, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद तथा
आज हामीले
Artlist.io.
Summer barbecue कार्यक्रम आयोजना गरिरहेका छौँ र आजको यस कार्यक्रमलाई सफल बनाउनका निम्ति यहाँहरू पाल्नुभएको छ। आफ्नो कामलाई पनि मिलाएर यहाँ उपस्थित हुनुभएकोमा हाम्रो तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत।
अतिथि आसन गरिदिनुको लागि board of member director NRN Madhav थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Music licensing reimagined.
साथी भाइ कर्नेल कर्नेल ए सुन माया गोर्खाली पल्टनमा।
दुई चार महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा। दुई चार महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मगर सङ्घ अमेरिका बोस्टन च्याप्टरको यो समर पिकनिक कार्यक्रमका सभाध्यक्षज्यू, आजको यो समर पिकनिक कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार प्रतिनिधि सभाका उपसभामुख इन्द्र राणा मगरज्यू, नेपाल सरकार महावाणिज्य दूत म्यासाचुसेट्सका वाणिज्य दूत प्रहलाद केसीज्यू, मगर सङ्घ अमेरिका बोस्टन च्याप्टरको निमन्त्रणलाई स्वीकार गरेर आजको यो समर पिकनिक कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, मगर सङ्घ अमेरिकाका आजीवन सदस्यज्यूहरू र आजको यस समर पिकनिक कार्यक्रमलाई सफल पार्नको लागि यो सुन्दर ठाउँमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा जेरो जोरले सिमिङ पाउ मगर सङ्घ अमेरिका केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो न्यानो अभिवादन टोकाउँछु।
Artlist.io.
धन्यवाद। अझै अमेरिकाका धेरैभन्दा धेरै मगरहरूलाई जोड्ने कोसिस गरिरहेको छ र अमेरिकाभरि मगर।
त्यसै गरी NRNA NCC Massachusetts च्याप्टरका प्रेसिडेन्ट राजु गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथि सङ्घीय व्यवस्थापिका संसद उपसभामुख पिए नेपाल तथा पिए नेपालका संस्थापक इन्दिरा राणा मगरज्यूलाई। यो एउटा हाम्रो लागि गर्वको कुरा पनि हो।
आजको यस कार्यक्रममा, समर प्रोग्राममा, समर कार्यक्रममा उपस्थित हुनुभएको आफ्नो अमूल्य समयलाई छुट्याएर सात समुद्र पारीबाट यहाँ आएर पनि हामीलाई टाइम दिने हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथि प्रतिनिधि सभाका उपसभामुख हाम्रो इन्दिरा दिदीज्यू। अनि यो हाम्रो म्यासेजबाट एउटा गर्वको कुरा, गर्व हामीलाई गर्वान्वित हुन्छ, हामी छाती फुल्छ हाम्रो। यहाँबाट पनि हाम्रो आफ्नै भाइ एउटा महावाणिज्य दूत हुनुहुन्छ र हामी गर्व गर्छौँ। उहाँलाई पनि आजको यो अमूल्य समयलाई, उहाँको अमूल्य समयलाई मिलाएर हामीलाई साथ दिनुभएकोमा, यो समर कार्यक्रममा आइदिनु भएकोमा हाम्रो महावाणिज्य दूत हाम्रो प्रहलाद दाई। अनि यहाँ हाम्रो मगर सङ्घ अमेरिकाको केन्द्रबाट पाल्नुभएको हाम्रो केन्द्रीय अध्यक्ष देवसागर बुढा मगर सँगै उहाँसँग पाल्नुभएका हाम्रो सामान्य दाई लगायत यहाँ विभिन्न स्टेटबाट विभिन्न ठाउँबाट पाल्नुभएको यो चिसोमा आफ्नो समयलाई मिलाएर आज मन्डेको दिन पनि आफ्नो समयलाई मिलाएर आउनुभएको यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, काका काकी, अङ्कल आन्टीहरू सबैलाई, भाइ बहिनीहरू सबैलाई चाहिँ स्वागत र धेरै धेरै धन्यवाद। जले ज्यादो सेमिङ पाउ भन्न चाहन्छु। यो चिसो मौसममा तपाईँहरूलाई न्यानो अभिवादन। सँगसँगै आजको यो समर कार्यक्रम अलिक छोटो समयमा गऱ्यौँ हामीले, गर्न के अरे कार्यक्रम तय गऱ्यौँ। यो कार्यक्रम अलिकति हामीलाई धेरैबाट हामीलाई कुराहरू आएको, पक्कै पनि मन्डे नभएर सन्डे भइदिएको भए, स्याटरडे भइदिएको भए अथवा विकेन्डमा भइदिएको भए भन्ने कुराहरू आएको थियो। यो विविध कारणहरू सबैको स्केड्युललाई मिलाउँदै गर्दा, विशेष गरी हाम्रो प्रमुख अतिथि हाम्रो दिदीको कार्यक्रम स्केड्युललाई पनि मिलाउँदै गर्दा र हाम्रो आफ्नै स्केड्युललाई पनि मिलाउँदै गर्दा आज यो कार्यक्रम गर्न पुगेका छौँ। यसको लागि पक्कै पनि हामी, म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट क्षमा प्रार्थी छु। पक्कै पनि आगामी दिनहरूमा चाहिँ हामी अलिक विशेष अलिक पहल गरेर सबैको समयलाई मध्यनजर गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। यो विभिन्न कुराहरूलाई भन्नै गर्दा हामीलाई यो खाना पकाउनेदेखि, यो बार्बिक्यू गर्नेदेखि खाना म अरू केही भन्न चाहन्न, यो सबै गर्ने यो जुन हरेक एङ्गलबाट हरेक कोणबाट तपाईँहरूले साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, आफ्नो समयलाई पनि छुट्याएर आउनुभएको छ, होइन? नेपालबाट आएर पनि हामीलाई साथ दिनुभएको छ हाम्रो प्रमुख अतिथि हो। यहीँ बसेर पनि दाइले आफ्नो समयलाई पनि साथ दिनुभएको छ हाम्रो महावाणिज्य दूत दाई। सँगसँगै हाम्रो विभिन्न प्रतिनिधिज्यूहरू, हाम्रो विभिन्न सङ्घ संस्थाका हाम्रो मान्य दाईहरू, सम्मान्य दाईहरू, सम्मान्य साथीहरू सबै आफ्नो समयलाई मिलाएर आज आइदिनु भएको छ। हामी एकदमै आभारी छौँ। म मात्रै होइन, हाम्रो संस्था, हाम्रो सबै, हाम्रो होल टिम, हाम्रो यो मगर सङ्घ च्याप्टर परिवार एकदमै खुसी छौँ। यसरी साथ पायो भने पक्कै पनि हामी आगामी दिनमा पनि अझै बृहत, अझै पनि राम्रो कार्यक्रमहरू गर्नेछौँ पक्कै पनि भन्ने आशा छ।
पक्कै पनि तपाईँहरूले साथ दिनुहुन्छ, दिइराख्नु भएको छ। अझै पनि आशा गरौँ र हामी ढुक्क पनि छौँ। यो बस्नुमा बस्ने मगर मात्र नभएर सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण व्यक्तिहरूले हामीलाई चाहिँ हातमा हात जोडेर अगाडि बढाइराख्नु भएको छ। त्यही कारणले नै हामी आज सफल छौँ, त्यही कारणले नै हामी आज यहाँ छौँ। पक्कै पनि भोलिका दिनहरूमा योभन्दा अझै गर्नुको लागि तपाईँहरूको साथ, तपाईँको सल्लाह सुझाव पक्कै हाम्रो लागि अपरिहार्य हुनेछ। यो मगर सङ्घ अमेरिका म्यासाचुसेट्स बोस्टन च्याप्टर परिवार एउटा व्यक्ति नभएर सबै सङ्घ संस्थासँग जोडेर हामी पक्कै पनि अगाडि बढ्नेछौँ, निकै अगाडि जानेछौँ, निकै अगाडि बढेको देख्नुहुनेछ भन्ने हामी आशा गरेका छौँ र सहयोग गर्नुभएको छ। यो सहयोगले हामी एकदमै खुसी छौँ र यस्तै सहयोगहरू सधैँ मिल्नेछ भन्ने आशा गर्दै आजको औपचारिक कार्यक्रम, पहिलो सेसनको औपचारिक कार्यक्रम यही समाप्त भएको र अर्को कार्यक्रम अनौपचारिक कार्यक्रम, नाचगान र खानपिन कार्यक्रम पनि कन्टिन्यू रहनेछ। यो हाम्रो यहाँको यो स्थलको समय नसकिँदासम्म हामी यहीँ हुनेछौँ, रमाइलो गर्नेछौँ भन्दै आजको औपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। जय मगर।
Artlist.io.
Camera.
Music licensing reimagined.
यहाँ चाहिँ यो नगरपालिकाले मलाई इन्भाइट गरेको थियो यो एउटा इन्टरेक्सनको लागि, डेमोक्रेसी सम्बन्धी, specially role of women in democracy भन्ने विषयमा हो। र मैले सौभाग्यवश देव भाइ पनि उता नेपाल जानुभएको रहेछ, प्रायः म आउँदाखेरि उहाँहरूले प्रोग्राम गरिरहनु हुन्छ र यसपालि पनि मैले यो तपाईँहरूको बारबेक्यू, समर बारबेक्यू प्रोग्राममा सहभागी भएर सम्पूर्ण अब सबैलाई यसरी भेट्न पाएँ छोटो समयमा भए पनि।
Artlist.io.
म चाहिँ आज यो प्रोग्रामकै लागि मैले आधी छोडेर आएको छु। आज मैले चाहिँ यहाँका त्यो वेस्ट एन्ड हाउस भन्ने छ, त्यहाँ चाहिँ ओर्फान बच्चाहरू राख्ने गर्छ।
Music licensing reimagined.
मलाई यहाँ आउँदाखेरि चाहिँ बोस्टनमा आउँदाखेरि प्रायः जसो कि नन प्रफिट अर्गनाइजेसनमा, जस्तो लास्ट इयर इटालियन हाउस, त्यो ओर्फान हाउसहरूमा भिजिट गर्ने, अनि यहाँको गभर्मेन्ट स्कुलहरूमा पनि म अलिकति युवाहरूलाई इन्सपायर गर्ने, पहिला सोसल वर्कर हुँदादेखि नै म यहाँ आउने गरेको थिएँ र म पछाडि डेपुटी स्पिकर भइसकेर पनि म 2024मा पनि आएको थिएँ।
Artlist.io.
र मेरो रुचि भनेको चाहिँ जहाँ जाँदाखेरि पनि प्रायः जसो त्यो देशमा चाहिँ अलिकति जो अन्डर प्रिभिलेज बच्चाहरू छ उनीहरू कसरी चाहिँ उनीहरूलाई कसरी काम गरिरहेछ यहाँको चाहिँ सिएसआरले, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको कुराहरू चाहिँ कसरी काम गरिरहेछ कर्पोरेट के अरे कम्पनीहरूले भन्ने हेर्छु।
Music licensing reimagined.
हाम्रो नेपालमा चाहिँ धेरै अहिले कर्पोरेट हाउसका कुराहरू गर्छौँ तर त्यो गर्दैन। आज मलाई यति खुसी लाग्यो, जस्तो सिटी किड्सले चाहिँ पुरै गाडी स्पोन्सर गरेर खानुदेखि लिएर जम्मै त्यो के अरे सर्फिङ गर्ने सुटदेखि लिएर सम्पूर्ण स्पोन्सर गराएर रहेछ। र त्यो बच्चाहरू प्रायः उनीहरू ओसनमा पनि आउनु पाउँदैन अरे क्या, त्यो मौका पायो नि त। एउटा सानो वास्तवमा जुनसुकै डेभलप कन्ट्रीहरूमा पनि गभर्मेन्टले आफैले गर्नु सक्दैन, त्यहाँको विभिन्न इन्डिभिजुअल व्यक्ति, त्यहाँका बिजनेस कम्पनीहरूले हेल्प गरेर नै त्यहाँ चाहिँ राम्रो भइरहेको हुन्छ।
Artlist.io.
र त्यो सिटी किड्सले चाहिँ यहाँ गभर्मेन्ट स्कुलहरूमा कम्प्युटर दिनेदेखि लिएर financial लिटरेसीहरूको प्रोजेक्टहरू गर्ने, किन ट्याक्स हामीले तिर्छौँ भन्ने कुरा विभिन्न किसिमको चाहिँ सब्जेक्टहरू गर्दा रहेछन्।
Music licensing reimagined.
अब नेपालमा चाहिँ अब गभर्मेन्टले गर्ने, गभर्मेन्टले नै गर्नुपर्छ भन्छौँ हामी त्यहाँकोहरू पनि। म अब प्रायः जसो म उपसभामुख भएर मात्र होइन, म नेपालको हरेक कुनामा, हरेक जेल, हरेक स्कुलहरूमा भिजिट गर्छु। किनभने सबैभन्दा हामीले जबसम्म शिक्षामा चाहिँ हामीले अलिकति बालबालिकालाई चाहिँ राम्रो इन्भाइरोमेन्ट दिएर राम्रो नर्चरिङ पोषण गरेर चाहिँ हामी लगेनौँ भने हामीले गुड सिटिजन क्रिएट गर्न सक्दैनौँ।
Artlist.io.
र म यो नेपालमा मात्रै होइन, विश्वको कुनै पनि ठाउँबाट बोलायो भने कलेजहरूमा पनि वास्तवमा मैले यही कुराहरू गरिरहेको हुन्छु। हामीले यदि गुड सिटिजन बनाउने, एउटा राम्रो समाज बनाउने हो भने हामीले सानैदेखि बालबालिकालाई राम्रोसँग नर्चरिङ गर्नु पर्यो, पोषण गर्नु पर्यो र मात्रै हामीले गुड सिटिजन क्रिएट गर्न सक्छौँ।
Music licensing reimagined.
अब डेमोक्रेसीकै कुरा गर्ने हो भने यहाँलाई थाहा छ, जहाँ चाहिँ सिस्टमलाई चाहिँ हामीले युज गर्छ भने त्यो डेमोक्रेसी कामै छैन। हामी डेमोक्रेट कन्ट्री हो नेपाल पनि, अहिले त गणतन्त्र पनि हामी रिपब्लिकनिजम पनि भनेर भन्छौँ, तर छ हामीमा। तर अब त्यहाँ र पनि हामीमा अब कतिवटा सिस्टमहरूलाई हामीले फलो गर्दैनौँ। त्यसले गर्दाखेरि डेमोक्रेसी डेमोक्रेट भए पनि हामी त्यो प्रजातन्त्र आएको देश पनि 2007 सालदेखि आएको, त्यो 2007 सालदेखि त्यो बजेको ताली कान्छी साली भएको छ क्या।
Artlist.io.
अहिलेसम्म त्यो डेमोक्रेसीको फिल मान्छेले डेमोक्रेसी भनेको मेजोरिटी मात्रै होइन कि each individual people has to feel safe and secure.
Music licensing reimagined.
अनि बच्चाहरू एउटा पिस अफ ब्रेडको लागि चाहिँ भोकले तर्सिनु नपरोस्, शिक्षाविहीन हुन नपरोस्। समृद्धि पनि त्यही हो। समृद्धि भनेर ठुल्ठुलो बिल्डिङ बनाएर रोड बनाएर मात्रै पनि हुँदैन। हाम्रो त अब काठमाडौँकै कति रोड पनि राम्रो कम्प्लिट भएको छैन, सहरभित्रकै पनि। र म चाहिँ जहिले पनि के भन्छु भने डेमोक्रेसी भनेको, प्रजातन्त्र भनेको चाहिँ एउटा महिला डराएर घर फर्किनु नपरोस् क्या, सडकमा सेफ होस्, सेफ फिल होस्।
Artlist.io.
हरेक माइनोरिटी ग्रुपको इन्डिभिजुअल ग्रुपहरूको चाहिँ आवाजहरूलाई चाहिँ एड्रेस हुनु पर्यो। त्यसलाई चाहिँ हामी चाहिँ प्रजातन्त्र भन्छौँ। तर हामीले अहिले पनि त्यो म्याच्योर भएको छैन, अहिले पनि हामी प्रोसेसमै छौँ भने न, कन्टिन्यू डायलगमै छौँ।
Music licensing reimagined.
र म हिजो अस्ति पनि भर्खरै साउथ अफ्रिकामा हाम्रो ग्लोबल साउथबाट म त्यहाँ नोमिनेट भएर गएको थिएँ। त्यहाँ पनि हाम्रो यही डायलगहरू भइरहेको थियो, कसरी हामीले चाहिँ रिइमेजिनिङ डेमोक्रेसीलाई चाहिँ रिइमेजिनिङ गर्ने, कसरी चाहिँ हामीले सिभिलाइज डेमोक्रेसीहरू चाहिँ गर्न सक्छौँ। डेमोक्रेसीको नाममा एकअर्कालाई हेट गर्ने, एकअर्काको लागि चाहिँ खुट्टा तान्ने काम होइन कि सम्पूर्ण त्यहाँको माइनोरिटी ग्रुपले उसले चाहिँ सेफ फिल गर्नु पर्यो, उनीहरूको भोइसहरू आवाजहरू सुनिनु पर्यो भन्ने कुरामै कुराहरू गरेर आएको मैले।
Artlist.io.
र अहिले म धेरै वर्ष अब जेलमा 1990बाट जेलका डेस्टिट्युट पिपलहरू बालबालिकाको लागि मैले काम गरेँ, त्यहाँका मानिसहरूलाई। र अहिले म 3 वर्ष मात्रै भयो पोलिटिक्समा गएको।
Music licensing reimagined.
अब मेरो लागि अझै लर्निङ छ, च्यालेन्जिङ छ, तर पनि मैले अहिले हाम्रो के अरे विभिन्न कलेजका स्टुडेन्टहरूले अहिले युएन मोडलको त्यो जो अहिले युवाहरूले चाहिँ यिनीहरूले सङ्गठित भएर चाहिँ त्यो प्रोग्रामहरू गरिरहेछ, त्यहाँ मलाई जहिले पनि प्रायः बोलाइरहेको हुन्छ। सायद हाम्रो डेमोक्रेसी जस्तो सुकै हो, त्यहाँ पोलिटिक्स जस्तो सुकै होस्, तर अहिले आउने नयाँ युवाहरूलाई चाहिँ हामीले राम्रो पोजिटिभ कुराहरू सिकाउनुपर्छ।
Artlist.io.
अहिले वर्ल्ड नै ग्लोबल नै अब के ग्लोबली नै विभिन्न देशहरू चाहिँ अब उनीहरू चाहिँ कसरी एकत्रित भएर काम गर्ने, अब उनीहरू चाहिँ ग्लोबल पोलिटिक्समा लागिरहेछ भने हामी एकअर्काको धोती तानातान गरेर बसिरहेछौँ। एकअर्कालाई तपाईँहरूले पनि न्युजहरूमा सुन्नुहुन्छ होला, एकले अर्कालाई नराम्रो भन्छौँ, तर हाम्रो नयाँ पुस्ताहरूलाई चाहिँ पास गर्यो। त्यो के गर्दा त स्मार्टफोनबाट मोबाइलबाट सिकेछ क्या तिनीहरूले।
Music licensing reimagined.
र यसरी चाहिँ हामीले रिमोट एरियाहरूमा हाम्रो कति च्यालेन्जिङ छ। अब हामीलाई चाहिँ हामी त्यत्रो भनौँ न नेचुरल डिजास्टरमा कोही बेला फ्लड आउँछ, कोही बेला पेन्डामिक भनौँ न, अर्थक्वेक, अब फ्लडिङले गर्दाखेरि विभिन्न किसिमको च्यालेन्जहरू हाम्रो देशले गर्दाखेरि पनि हामी चाहिँ अझै पनि सर्भाइभ गरेका छौँ। हाम्रो मान्छेहरू सानो कुरामा पनि हेप्पी हुन्छ, हाम्रा बच्चाहरू एउटा चक्लेटमा हेप्पी हुन्छ, एउटा बलुनमा हेप्पी हुन्छ।
Artlist.io.
यहाँ अब अरू डेभलप कन्ट्रीहरूमा जान्छु, त्यहाँ कति चिज हुन्छ र पनि त्यहाँको बच्चाहरू ह्याप्पी हुँदैन। So we are very easy, we are very resilient होइन। त्यसले गर्दाखेरि यहाँले कति वर्ष भयो होला तपाईँहरू देश छोडेर आउनुभएको, त्यो पनि देशको माया प्रेम बोकेर यस्तो कल्चर के अरे कल्चरल प्रोग्रामहरू गरिरहनु भएको छ, देशको संस्कृतिलाई जोगाइरहनु भएको छ।
Music licensing reimagined.
वास्तवमा हरेक संस्कृतिमा सभ्यता हुन्छ र त्यो चाहिँ हामीले एकअर्कासँग जस्तो हाम्रै विभिन्न ट्राइबल ग्रुपबाट पनि सिक्न सक्छ भने अरू देशको संस्कृतिसँग पनि हामीले चाहिँ एक्सचेन्ज गरेर लान सक्छौँ।
र हिजो अस्ति मात्रै मलाई त्यहाँ सरप्राइज दिएको थियो, चाइनिज पहिला त्यो पुरा सुरुमा त्यो जुन चाइनाको चाहिँ सिभिलाइजेसन सुरु भएको ठाउँमा चाहिँ म अस्ति गएको थिएँ। अनि उनीहरूले चाहिँ मलाई चाहिँ त्यहाँको Dress लगाएर त्यहाँको आर्टिस्टहरूसँग त्यो मिडियामा पनि आएछ त्यो त एकदमै अहिले उनीहरूले पुरानो पुरानो कुराहरूलाई जोगाएर राखेको छ।
Artlist.io.
अहिले जुन हाम्रो यहाँ केन्द्रीय अध्यक्षज्यूले भन्नुभयो, दिपजीले, जुन अहिले मगरहरूको लागि अब पुरानो कुराहरूलाई चाहिँ एउटा सङ्ग्रहालय बनाउनु भन्नुभएको छ, त्यस्तै गरी गुरुङले बनाउला, त्यो हाम्रो संस्कृतिलाई चाहिँ यसरी चाहिँ हाम्रो त्यो म्युजियमबाट चाहिँ हामीले त्यो हाम्रो संस्कृतिलाई जोगाइरहन सक्छौँ।
Music licensing reimagined.
त्यो एकदमै राम्रो सुरुवात हो। सबै जातिले त्यसरी गरेर राख्ने र एक्सचेन्ज गर्दा पनि भयो होइन। त्यो पनि म शुभकामना यहाँलाई दिन चाहन्छु। र यहाँहरू जहाँसुकै बसे तापनि देशलाई फेरि फर्केर हेर्नुहोला। त्यो तपाईँहरूको सानो कन्ट्रिब्युसनले त्यो देशमा हामीले धेरै कुराहरू गर्न सक्छौँ।
Artlist.io.
वास्तवमा म जहिले पनि वास्तवमा प्राइभेट के अरे अर्गनाइजेसनहरूमा जाँदा पनि तपाईँहरूले यो सरकारले यो गरेन त्यो गरेन भन्नुहुन्छ, तपाईँहरू नै सरकार हो। अब अनेस्टली त्यहाँ सबै मान्छेले बिजनेस पिपुलहरूले ट्याक्स तिर्ने हो भने मजाले नेपाल चल्छ, कसैले अनेस्टली तिर्दैन। यहाँलाई थाहा छ होला, हरेक तपाईँहरूको चाहिँ पारदर्शी हुन्छ, त्यो नै हो डेमोक्रेसी पनि।
Music licensing reimagined.
त्यो भन्दै फेरि पनि यहाँहरूले आफ्नो देशप्रति, आफ्नो देशका पिपुलहरूप्रति जहाँसुकै बसे पनि तपाईँहरूले आफ्नो देशलाई फर्केर हेर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने पनि म कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर, बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर, रित भातै बिना आँखाको चालमा नौ डाँडा काटेर, हौ भगाई बोलाउँछु भन्छ